रवि लामिछानेजी दोषी हुनुहुन्न भने सम्मानित हुनुपर्छ। उहाँलाई चाहिँ अलिक बढी गर्यो कि भन्ने खालको छ। गेट रेडी फर रिभोल्युसन भनेर राज संस्थाको स्थापनाको निमित्त बोल्नुभयो कि यही गणतन्त्रमा तपाईँ उभिराख्ने हो भने यिनले चाहिँ सखाप बनाउँछन्। जति गर्छु भनेर तपाईँ अगाडि बढ्नु भएको थियो, आज तपाईँलाई कति दुःख दिएका छन्। यदि तपाईँले गल्ती गर्नुभएको होइन भन्ने स्थिति भयो भने त तपाईँमाथि त गणतन्त्रवादीहरूले चाहिँ यति मजाले प्रयोग गर्नेवालामा छन्। युवा राजनीतिज्ञलाई समाप्त पार्ने, पार्टीलाई नै सिद्धाउने किसिमको उनीहरूको रणनीति छ। प्रजातन्त्र मुलुकमा खतरामा छ। वर्तमान दलहरू र शासकहरूले देशलाई ठिक ढङ्गबाट चाहिँ अगाडि बढाउन सकेनन्। देश युवा विहीन हुन पुग्यो। अब एकचोटि नवीन समझदारी गरेर जाउँ। राजा हुँदाको क्रेडिबिलिटी हाई हुन्छ। विश्वमा नेपालका राजाहरूको लोकप्रियता सबैभन्दा उच्च दर्जामा थियो। बेलायतको महारानी क्विन एलिजाबेथलाई पनि राजाहरूलाई चाहिँ तपाईँको चाहिँ झुकेर चाहिँ नमन गरेको अवस्था छ। तपाईँको राजा भएकै कारणले मात्र लोकप्रिय होइन, एकाडेमिक हिसाबले पनि उहाँहरू चाहिँ उच्च दर्जामा हुनुहुन्थ्यो। व्यक्तित्वको प्रभाव पनि उहाँहरूको उत्तिकै थियो। यो राजालाई हामीले प्रयोग गर्न सकेनौँ भनेर राजा ज्ञानेन्द्रको 7 गतेको चाहिँ वक्तव्यको सार हो। यो वक्तव्यको सारमा काहीँ कतै उत्तेजित हुनुपर्ने अथवा उत्तेजित बनायो भनेर चाहिँ भनिएका व्यक्तिहरूले चाहिँ के बुझे? उनीहरूले आफूले शासन गर्न नसक्ने, आफूहरू भ्रष्टाचारमा लिप्त हुने, देशको कुना काप्चामा बसेर कुन युवाले चाहिँ देशको चाहिँ सपना पुरा गर्न सक्छ भन्नुहोस् त? आफ्नो व्यक्तिगत सपना पुरा गर्न सक्छ? राष्ट्रपति कार्यकारी नभएपछि राष्ट्रपतिको छोरा राष्ट्रपति हुने व्यवस्था त छैन। जति दिनसम्म राष्ट्रपति भइन्छ सुख सुविधा भोग गर्ने हो, छोराको लागि सम्झिन पर्ने अवस्था पनि भएन, खोज्नु पर्ने अवस्था नै भएन। राजाले देशलाई चाहिँ सही दिशा दिनको निमित्त उसको छोरा पनि राजा हुनको लागि देशलाई चाहिँ बचाउनु पर्छ, विदेशी हस्तक्षेप हुनु दिनुहुन्न भनेर राजाले देशलाई रहनुपर्छ भन्ने हिसाबले शासन गर्छन्। जनताले पनि त्यो किसिमको अनुभूत गर्छन्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा छौँ। ल मेकरको रूपमा सांसदहरूलाई प्रयोग गर्ने वातावरण बनाऊ, सांसदहरूले बिल निर्माण गर्ने, ल बनाउने, विज्ञहरू मार्फत चाहिँ मन्त्री बनाउने काम गरौँ। ठिक मान्छे ठिक ठाउँमा आएपछि काम हुन्छ। पार्टीको चाहिँ वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र निर्वाचित सांसद धवल शमशेर राणाको रिहाईको निमित्त सरकारलाई चाहिँ कडा रूपमा चाहिँ चुनौती पनि दिएका छौँ। डाक्टर धवल शमशेर राणा, रविन्द्र मिश्रहरूको पृष्ठभूमिलाई हेर्नु पर्यो। कहिले कहाँ र कुन अवस्थामा चाहिँ राष्ट्रद्रोहको गतिविधि गरे, राज्यको चरम दमन भएको छ। 6000 मान्छे मात्रै छ भनेर सरकारी डाटाले भन्ने, 6000 मान्छेलाई नियन्त्रण गर्नलाई 4000 भन्दा बढी प्रहरी चाहिँ प्रयोग गर्ने, यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ राज्यले पुरै शक्ति प्रयोग गरेर दमन भइसके पछाडि दुखद घटना पनि घट्यो। राजा ज्ञानेन्द्रबाट नयाँ वर्षमा शुभकामना सन्देश वक्तव्य जारी हुने कुरा आम नागरिकले पनि बुझ्नुपर्छ। राजाले कहाँनिर चाहिँ जनतालाई चाहिँ यसो गर उसो गर भनेर चाहिँ कहाँनिर आफ्नो प्रत्यक्ष भूमिका निर्वाह गर्नु। सचेत नागरिकले आफ्नो विवेक प्रयोग गरेर सडक सङ्घर्ष गरिरहेको अवस्था हो। राजा ज्ञानेन्द्रलाई के हिसाबले चाहिँ वर्तमान शासकहरूले चाहिँ ब्लेम गर्न मिल्छ भन्नुहोस् त? आज उनीहरूले बोलेको यही छ, रेकर्डमा छ। नेपाल त 10 वर्षमा सिङ्गापुर बन्यो बन्यो, बदमास रहेछन्, ठग रहेछन्, जनतालाई झुक्क्याएका रहेछन्। गणतन्त्रमा हालीमुहाली गर्ने यी शासकका नेताका परिवारका आसेपासेहरूले मात्रै सुविधा भोग गर्ने हो, त्यसबाहेक नागरिकले केही पनि प्राप्त गर्न सकिरहेको अवस्था छैन। मुलुक बर्बाद भयो, देश चाहिँ अब ठिक ठाउँमा भएन भन्ने निष्कर्ष चाहिँ आम नागरिकको हो। अहिले देखिँदाखेरि फरक फरक पार्टी देखिने, घुस खाँदा भ्रष्टाचार गर्दा देशलाई बिगार्ने सम्झौताहरू गर्दा एक ठाउँमा उभिएका यी नेताहरूबाट चाहिँ देश चल्दैन। राजा र यी नेताहरू बीचमा कम्पेयर गर्न मिल्दैन। दरबारमा बोलाएर हाँसेर म जनताको नासो जनतालाई नै दिन्छु अधिकार दिएर गएको तपाईँ हामीले बिर्सनुहुन्छ र? बेलायतमा पनि राजा हटाएका शासकलाई पछि ल्याएर झुन्डाएको अवस्था छ। त्यो दिन चाहिँ नेपालमा पनि यस्तै स्थिति र परिस्थिति निर्माण गर्ने हो भने नेपाली नागरिकले गणतन्त्रका यी शासकहरूलाई हटाएर चाहिँ राज संस्थालाई पुनर्स्थापना गर्छन् र त्यो दिनको नजिक नजिक आएको कारणले गर्दा उहाँहरूले अलि लामो सरकारमा बस्न पाइन्छ कि भनेर व्यग्र रूपमा चाहिँ आफ्नो चाहिँ आक्रोशहरू पोखिराख्नु भएको छ। उहाँहरूलाई नै थाहा छ कि अब हामी धेरै समय टिक्नेवालामा छैनौँ, आत्तिएको अत्तालिएको अवस्था छ। राजा ज्ञानेन्द्र राष्ट्रपति हेड अफ the स्टेटको रूपमा हुन्छन् भने त्यसले कुनै फरक पर्दैन। राष्ट्रपति र उपराष्ट्रपतिको काम के हो भन्नुहोस् त मलाई? के काम छ र उहाँहरूलाई राख्नुपर्ने स्थिति छ? राजालाई राख्दाखेरि जनता पनि खुसी हुन्छन्, देशी विदेशी शक्तिहरूले पनि हाबी हुन पाउँदैनन्। अहिलेका राष्ट्रपतिहरू मजाकको पात्र हुनुभन्दा राजालाई राखौँ, जनताको प्रत्यक्ष निर्वाचनबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको रूपमा चाहिँ जनताको मतबाट चाहिँ निर्वाचित बनाऊ, समृद्धि पनि प्राप्त हुन्छ। जनताले यसको हिसाब खोज्छन्, गलत भएको छ सुधार्नुपर्छ। एउटा राम्रो काम गर्ने मान्छेलाई पुरस्कृत गर्नुको साटो दण्डित गर्नु, वर्तमान नेताहरूले यसको मूल्य चुकाउनुपर्छ। रविजी मात्र होइन, प्रत्येकलाई समात्नुपर्छ। नियम र कानुनलाई आफ्नो बसमा प्रयोग गरेर चाहिँ ठगी गरेका छन्, सामान्य नागरिकको चाहिँ बचतमाथि अन्याय गरेका छन्।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ राप्रपाका युवा नेता तथा केन्द्रीय सदस्य हिक्मत जङ कार्की सर। स्वागत छ, नमस्कार।
धन्यवाद, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? पछिल्लो समय राप्रपाले के गर्दैछ?
राप्रपाले अहिले देशव्यापी रूपमा आन्दोलनका विभिन्न कार्यक्रमहरूलाई सक्रिय ढङ्गबाट अगाडि बढाइरहेको छ। भर्खर मात्रै 26 गते राष्ट्रिय प्रजातन्त्र पार्टीको आयोजनामा बल्खुमा चाहिँ बृहत विरोध प्रदर्शन भयो। गणतन्त्रका यी विकृतिहरू, विसङ्गतिहरू र अहिले हाम्रो पार्टीको एकदमै सर्वमान्य नेता, पार्टीको चाहिँ वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र निर्वाचित सांसद महामन्त्री धवल शमशेर राणाको रिहाईको निमित्त हामीले चाहिँ एउटा विरोध प्रदर्शन र सरकारलाई चाहिँ कडा रूपमा चाहिँ चुनौती पनि दिएका छौँ।
त्यो विरोध प्रदर्शनबाट सरकारले केही सुन्यो?
सरकारले सुन्नुपर्छ र नसुनेमा ठुलो दुर्भाग्य हुने स्थिति पनि निर्माण हुन सक्छ।
जस्तो राजद्रोहकै मुद्दा लगाउने उहाँहरूलाई तयारी भएको र अगाडि बढेको कुरा त छर्लङ्ग छ। अब त्योबाट चाहिँ निकाल्न राप्रपाले सक्छ जस्तो लाग्छ यहाँलाई?
होइन, राजद्रोहको मुद्दा लगाउनको लागि पर्याप्त प्रमाणहरू छ कि छैन त्यो भोलि सम्मानित अदालतले हेर्ने नै छ होइन। र आम बुझाइ के छ भन्दाखेरि डाक्टर धवल शमशेर राणा, रविन्द्र मिश्रहरूको पृष्ठभूमिलाई हेर्नु पर्यो। यी बौद्धिक नेताहरूले जनताबाट निर्वाचित भएका, दुई पटक मेयर निर्वाचित भएका र अहिले सांसद निर्वाचित भएका धवल शमशेर राणाले कहिले कहाँ र कुन अवस्थामा चाहिँ राष्ट्रद्रोहको गतिविधि गरे, त्यस दिनको घटनामा पनि हामीले हेरेका छौँ। उहाँहरूले आन्दोलनमा आएका आन्दोलनरत साथीहरूलाई आउनुहोस्, एउटै ठाउँमा स्टेजको वरिपरि आउनुहोस् भनेर चाहिँ बोलाएको अवस्था छ। त्यही कारणले गर्दा उहाँहरूलाई चाहिँ देशद्रोहको मुद्दा चल्छ भने मुद्दा चलाउनेले नै जान्नुपर्छ।
जस्तो तिनकुनेको घटना जुन घट्यो त्यसको सम्पूर्ण जिम्मेवारी राजावादीहरू राष्ट्रवादीहरूलाई सरकारले ठहराएको छ र त्यहाँ न्यायिक छानबिन समिति बन्नुपर्छ भन्ने जनताको माग छ, तर सरकारले नसुनिरहेको अवस्था छ। यसमा राप्रपाले प्रेसर दिन किन सकेन?
होइन, राप्रपाले भनिरहेको छ हामीले तिनकुनेको घटनामा घुसपेट भएको छ, राज्यको चरम दमन भएको छ, राज्य संयन्त्र राजावादी शक्तिलाई कमजोर देखाउनको निमित्त पूर्ण रूपमा चाहिँ लागेको देखिएको छ। अनाहक रूपमा दुईजना युवाहरूले चाहिँ ज्यान गुमाउनु परेको छ। एकजना पत्रकार हुनुहुन्छ भने एकजना युवा जसले चाहिँ भर्खर आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउने क्रममा श्रम गरेर अगाडि बढाइरहेको युवाको ज्यान गएको छ। दुईजना विद्यार्थीहरू जो चाहिँ आफ्नो घर फर्किने क्रममा गोली लागेको छ, सयौँभन्दा धेरै घाइते भएका छन्। ठुलोभन्दा ठुलो शल्यक्रिया गरेर मान्छेहरू चाहिँ अहिले पनि अस्पतालमा एडमिट गरिरहेको अवस्था छ। धेरै तपाईँको चाहिँ असुल ग्यास चाहिँ प्रयोग भएको छ, गोली चाहिँ 100भन्दा बढी राउन्ड गोली चलेको छ। तपाईँ एउटा कुरा भनिदिनुहोस्, 6000 मान्छे मात्रै छ भनेर सरकारी डाटाले भन्ने र 6000 मान्छेलाई नियन्त्रण गर्नलाई 4000 भन्दा बढी प्रहरी चाहिँ सरकारले प्रयोग गर्ने र सयौँ राउन्ड चाहिँ गोली चलाउन पर्ने जुन स्थिति निर्माण भयो, यो
राजावादीहरू अराजक भए भन्ने,
साँच्चै नै यो स्थिति निर्माण त्यहाँ चाहिँ देखिएको थियो। र राजावादीहरूले कहाँनिर अराजकता गरे?
ढुङ्गा हाने,
जब असुर ग्यासहरू चाहिँ प्रयोग भयो, जब चाहिँ राष्ट्रिय गान गाइरहेका साथीहरू, आन्दोलनरत मानिसहरूमाथि चाहिँ तपाईँको असुर ग्यास प्रयोग गरियो, त्यस पछाडि मान्छेहरू तितर बितर भए, त्यस पछाडि चाहिँ राज्यका चाहिँ व्यक्तिहरूले चाहिँ तपाईँको चाहिँ गोली हाने, यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ राज्यले आफ्नो पुरै शक्ति प्रयोग गरेर राजावादीहरूलाई त्यो दिन चाहिँ सङ्ख्याको दृष्टिकोणले पनि यतापट्टि तपाईँको यो गणतन्त्रवादीहरूको चाहिँ समाजवादीको चाहिँ मोर्चाको कार्यक्रममा बढी सङ्ख्या उनीहरूलाई शान्तिपूर्ण ढङ्गबाट चाहिँ कार्यक्रम गर्न दिने र राजावादीको सङ्ख्या चाहिँ धेरै कम थियो भन्ने जस्तो देखाएर चाहिँ कमजोर बनाउने जुन रणनीति सरकारले लियो त्यो चाहिँ के अरे जनताले प्रष्ट रूपमा बुझेका छन्। र जति पनि तपाईँको चाहिँ त्यसमा चाहिँ घटना भए त्यो घटनाको त हामी दुःख व्यक्त गर्छौँ, किनकि सार्वजनिक एउटा व्यक्तिगत घरमा चाहिँ तोडफोड भएको छ, तपाईँको चाहिँ भाटभटेनीमा चाहिँ चोरी भएको छ, त्यस्ता गतिविधिहरूमा हामी दुःख र निन्दा प्रयोग पनि छौँ।
त्यसो भए भनिदिनुहोस्, को हुन् ती भाटभाटिनीमा चोरी गर्ने, को हुन् घर जलाउने, को हुन् रेलिङ भाँच्ने, ती सबै राजावादी हुन्?
तर यी यसमा घुसपेट भएको अहिले सबैले तपाईँले मलाई भन्नै बोलाउनै पर्दैन नि यो विषयमा त सबैलाई थाहा छ कि तपाईँको त्यस दिनमा व्यापक घुसपेट भयो। श्रमिकहरू विभिन्न पार्टी र दलमा के प्रतिनिधि गर्ने श्रमिकहरूले चाहिँ त्यो घटनामा संलग्न भएको अहिले प्रहरीको के अरे अनुसन्धानबाट पनि देखिएको छ। राजावादीहरूले हेर्नुहोस् शान्तिपूर्ण ढङ्गबाट आफ्नो कार्यक्रम गर्दाखेरि त्यहाँ चाहिँ घुसपेट चाहिँ बाह्य घुसपेट तपाईँको एक्सटर्नल फोर्सेसहरूको युज भयो। जुन एक्सटर्नल फोर्सेसहरूको युज भयो त्यस कारणले गर्दाखेरि चाहिँ त्यो किसिमको अवस्था सिर्जना भयो। त्यसमा चाहिँ हामी एकदमै दुःख पनि व्यक्त गर्छौँ।
जस्तो 15 गतेको घटनाभन्दा अगाडि राजसंस्थाको मुद्दा जति सक्रिय रूपमा अगाडि बढेको थियो, त्यस पछाडि अलिकति आन्दोलन तुइयोसम्मका कुराहरू आए। अब जे होस् राजावादीहरूको आन्दोलन जुन तरिकाले अगाडि बढ्नुपर्ने थियो त्यो तरिकाले अगाडि नबढेको पनि देखियो, या राजावादीहरू डराएको जस्तो पनि देखियो शीर्षस्थ केही व्यक्तिहरू पक्राउ परिसके पछाडि। र अर्को अब नयाँ वर्षको अवस्थामा, नयाँ वर्षको अवसरमा राजाको सम्बोधन आउनुपर्छ भन्ने जनताहरूको माग छ। यदि साँच्चीकै उहाँ अब मुलुकमा सुशासन कायम गर्ने, मुलुकको भ्रष्टाचार अन्त्य गर्ने र मुलुकलाई साँच्चीकैको प्रजातन्त्र दिनको लागि तयार हो भने उहाँको नयाँ वर्षको सम्बोधन आउनुपर्छ भन्ने माग छ। आउँछ जस्तो लाग्छ लाग्दैन?
प्रजातन्त्र दिवसमा राजा ज्ञानेन्द्रको सम्बोधनले जनतामा उत्साह थपेको छ। उहाँ पोखरादेखि काठमाडौँ आउँदाखेरि लाखौँको भिडले चाहिँ उहाँलाई स्वागत र सम्मान गरेको छ। त्यस पछाडि राजावादी तपाईँको आन्दोलन परिचालन समिति, जनपरिचालन समिति भनेर चाहिँ एउटा समिति मार्फत चाहिँ एउटा आयोजना गरेर तिनकुनेमा एउटा शान्तिपूर्ण ढङ्गबाट कार्यक्रम गर्ने एक किसिमको चाहिँ तयारी भयो। त्यसमा चाहिँ राज्यको व्यापक दमन भयो। दमन भइसके पछाडि दुःखद घटना पनि घट्यो। त्यस लगत्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको आयोजनामा 26 गते बल्खुमा चाहिँ एउटा बृहत विरोध प्रदर्शन भयो। हो, तपाईँले भने जस्तै आम नागरिकमाथि जथाभावी गोली बर्साउँदाखेरि, आम नागरिकमाथि जथाभावी रूपमा चाहिँ असुर ग्यास हान्दाखेरि केही डर, केही त्रास चाहिँ जनतामा भएकै हो। किनकि अब त यो राप्रपाको मात्रै मुद्दा रहेन, राप्रपाको मात्रै आयोजनामा मानिस आएका होइनन्। यो त स्वतःस्फूर्त अहिले देशमा परिवर्तन चाहनेहरू, देश चाहिँ बिग्रियो, देशलाई बनाउनु पर्छ भन्ने किसिमको धारणा राख्नेहरू आम नागरिकहरूको स्वतःस्फूर्त चाहना हो। त्यस कारणले गर्दा राप्रपाले मात्रै घोषणा गरेर मान्छे आउने होइन। अब नागरिक स्तरबाट नै राप्रपाको एजेन्डा चाहिँ ठिक रहेछ भन्ने हिसाबको बुझाइ छ र यसमा चाहिँ स्वतःस्फूर्त उपस्थिति हुनुपर्छ भन्ने नागरिकको जुन किसिमको चाहिँ भावना छ त्यसमा चाहिँ अहिले मानिसहरूमा त्यो किसिमको जागरण पनि छ। तपाईँले भने जस्तै राजा ज्ञानेन्द्रबाट नयाँ वर्षमा शुभकामना सन्देश र अब नेपाली जनताको निमित्त चाहिँ वक्तव्य जारी हुने कुरा त्यो सम्भवतः त्यो हुन्छ र नेपाली जनतालाई उहाँले एकतामा बाँधिनुपर्छ। दल विभाजित होइन, राजा सबैको साझा हुनुपर्छ, राजाले सबैको नेतृत्व गर्ने हो, एउटा दलको मात्रै नेतृत्व गर्ने होइन भन्ने किसिमको राजाको स्पष्ट धारणा छ।
तर ढिला पनि भइसक्यो सर।
यसलाई आम नागरिकले पनि बुझ्नुपर्छ।
जस्तो अस्ति जुन तिनकुनेमा ताण्डव नाच भयो, त्यो पछाडि जसरी तपाईँले आफै नाम लिनुभयो, दुईजना, एकजना पत्रकारको मृत्यु भयो, एकजना सर्वसाधारण जो सवारी चालक हुन् उनको मृत्यु भयो र दुईजना दाजुबहिनीको तपाईँले भनेअनुसारै पढेर आएका घरमा जाँदै गरेका व्यक्तिहरूलाई गोली लाग्यो भने 20औंजनालाई गोली लागेको छ। यो सबै अवस्था निर्माण भइसके पछाडि, राजामाथि आरोप लागिसके पछाडि, राजालाई जेल हाल्छौसम्मको अभिव्यक्ति दिइसके पछाडि, या यो सबैको जिम्मा पूर्व राजा ज्ञानेन्द्र शाह हुन् भनेर भनिसके पछाडि उहाँ बोल्नु पर्दैन। दुईजना जनता मर्दै गर्दा जनतालाई सिम्प्याथी दिनको लागि उहाँ बोल्नु पर्दैन, सहानुभूति दिनु पर्दैन, उहाँ किन चुपचाप हुनुहुन्छ?
जनताले स्वस्फूर्त ढङ्गबाट राजाप्रतिको सम्मान, यो व्यवस्थाप्रतिको चाहिँ जुन किसिमको चाहिँ ठिक छैन यो व्यवस्था भन्ने किसिमको धारणा, यो सबै कुराहरू जनताले नागरिक स्तरबाटै एउटा सचेत नागरिकले आफ्नो विवेक प्रयोग गरेर सडक सङ्घर्ष गरिरहेको अवस्था हो। यसमा राजा ज्ञानेन्द्रलाई के हिसाबले चाहिँ अहिलेको चाहिँ वर्तमान शासकहरूले चाहिँ तपाईँ ब्लेम गर्न मिल्छ भन्नुहोस् त?
जेल हाल्छौँ।
राजाले कहाँनिर चाहिँ जनतालाई चाहिँ यसो गर उसो गर भनेर चाहिँ आदेश दिनुभयो अथवा राजाले कहाँनिर आफ्नो प्रत्यक्ष चाहिँ भूमिका निर्वाह गर्नुभयो?
गत 7 गतेको सम्बोधन जनतालाई उक्साउने, जनतालाई भड्काउने, जनतालाई उत्तेजित बनाउने किसिमको भयो भनेर नेकपा एमालेका शीर्षस्थ नेताहरूले भनिसके।
हेर्नुहोस्, प्रजातन्त्र मुलुकमा खतरामा छ। देश समृद्धिको दिशामा जानुपर्नेमा 18 वर्षमा देश सही ट्र्याकमा भएन। वर्तमान दलहरू र शासकहरूले देशलाई राम्रोसँग ठिक ढङ्गबाट चाहिँ अगाडि बढाउन सकेनन्। देश युवा विहीन हुन पुग्यो। म आग्रह गर्न चाहन्छु सबै नेपाली वासीहरू, नेपाली जनमा अब एकचोटि नवीन समझदारी गरेर जाउँ भनेर राजा ज्ञानेन्द्रको 7 गतेको चाहिँ वक्तव्यको सार हो। यो वक्तव्यको सारमा काहीँ कतै उत्तेजित हुनुपर्ने अथवा उत्तेजित बनायो भनेर चाहिँ भनिएका व्यक्तिहरूले चाहिँ केबाट बुझे, के बुझे उनीहरूले? त्यस कारणले गर्दा आफूले शासन गर्न नसक्ने, आफूले ठिक ढङ्गबाट नागरिकलाई चाहिँ व्यवस्थित गर्न नसक्ने, नागरिकलाई समृद्धिको नाउँमा जहिले पनि तपाईँको चाहिँ आफूहरू भ्रष्टाचारमा लिप्त हुने, तपाईँको चाहिँ अहिले तपाईँ हामीले यो मुलुकको अवस्था हेऱ्यौँ भने तपाईँको आज आर्थिक अवस्था के छ मुलुकको, होइन? आज युवाहरूले सामान्यदेखि सामान्य जागिर खानको निमित्त सिफारिस गर्नुपर्छ। त्यो सिफारिस भयो भने पनि तपाईँको चाहिँ 20-25 हजार भन्दा बढीको चाहिँ जागिर पाउने स्थिति छैन। अनि यहाँ चाहिँ काठमाडौँमा बसेर अथवा देशको कुना काप्चामा बसेर कुन युवाले चाहिँ देशको चाहिँ सपना पुरा गर्न सक्छ भन्नुहोस् त? आफ्नो आफ्नो व्यक्तिगत सपना पुरा गर्न सक्छ? त्यस कारणले गर्दा आज तपाईँको यो गणतन्त्रले ल्याएको हेर्नुहोस् त, एकजना बिरामीलाई उसलाई चाहिँ तपाईँको चाहिँ इमर्जेन्सीमा ल्याएर भर्ना गर्नु पर्यो भने पनि नेताको सिफारिस चाहिन्छ।
गणतन्त्र भनेर स्वीकार तपाईँहरू स्वीकार गर्नुहुन्छ यो गणतन्त्र हो?
गणतन्त्र भने यो गणतन्त्रले ल्याएको यही त भयो नि त, गणतन्त्रले ल्याएको व्यवस्था यही भयो। आज तपाईँको चाहिँ यी शासकहरूले हिजो के भनेका थिए? शान्ति सुव्यवस्था कायम हुन्छ, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ, नेपाल त 10 वर्षमा सिङ्गापुर बन्यो बन्यो भनेर चाहिँ दक्षिण एसियाकै प्रथम राष्ट्र विकसित राष्ट्र बनाउने भनेका आज यी नेताहरू यहीँ छन्, कहीँ गएका छन् र आज उनीहरूले बोलेको यहीँ छ, रेकर्डमा छ। आज म आफै पनि तपाईँको प्रत्यक्ष भोगिरहेको छु। टिचिङ हस्पिटलको कुरा गरौँ न, टिचिङ हस्पिटलमा कुनै बिरामी ल्याउनु पर्यो, कान्ति अस्पतालमा कुनै बिरामी ल्याउनु पर्यो भने त्यो बेड पाउँदैन। इमर्जेन्सीमा मान्छे मरिरहेको अवस्था छ, उपचार नपाएर। यो गणतन्त्रले ल्याएको यही हो, हेर्नुहोस्।
बेड पाउन काङ्ग्रेस एमाले हुनु पर्यो।
त्यस कारणले गर्दा गणतन्त्रमा हालीमुहाली गर्ने यी शासकका, नेताका, परिवारका आसेपासेहरूले मात्रै सुविधा भोग गर्ने हो, त्यसबाहेक नागरिकले केही पनि प्राप्त गर्न सकिरहेको अवस्था छैन। त्यस कारणले नागरिकले अब बुझिरहेका छन् कि नेताहरू बदमास रहेछन्, नेताहरू चाहिँ ठग रहेछन्, नेताहरूले चाहिँ जनतालाई झुक्क्याएका रहेछन्। हिजो चाहिँ तपाईँको चाहिँ के अरे द्वन्द्वको बेलामा तपाईँको चाहिँ के अरे राज्य विरुद्ध लडेका ती माओवादीका लडाकुहरूले पनि आज भनिरहेका छन् कि गलत बाटोमा गइयो, त्यो बेलामा गल्ती भयो भनेर दुरु दुरु रोएको अवस्था छ। अङ्गभङ्ग भएका ती साथीहरूले आज भनेका छन् कि हामीहरूको अङ्गभङ्ग भयो, हामीहरूलाई अन्यायमा पारियो, तर आज हामीलाई अङ्गभङ्ग पार्ने यी शासक र नेताहरू चाहिँ आज चिल्ला गाडीमा मोटरमा सरर चलेर गाला चाहिँ तपाईँको चिल्ला रसिलो बनाएर तपाईँको चाहिँ ठुला ठुला कुरा गर्दै हिँड्ने नागरिकको स्तर चाहिँ झन्झन बिग्रिँदो अवस्थामा लाने जुन किसिमको चाहिँ यिनले चाहिँ कुचेष्टा गरे यसको चाहिँ नागरिकले बुझेर अगाडि बढेका छन्।
तपाईँ ठ्याक्क भनिदिनुहोस्, गणतन्त्र खराब हो कि गणतन्त्रका शासकहरू खराब हुन्? त्यसो भए तपाईँ त युवा पनि हुनुहुन्छ, विश्वमा सुन्दर भनिएको व्यवस्था होइन यो।
यो पहिलो कुरा व्यवस्थै खराब भयो। हेर्नुहोस् कसरी सुन्दर भयो त। यो नेपालको भूराजनीतिक अवस्था पनि हेर्नुहोस्, तपाईँको दुईटा ठुलो जाइन्ट्सहरूको बिचमा भएको सानो देश, यो देशमा खेल्नको लागि चाहिँ भारतले पनि उत्तिकै चाहना राख्छ, चिनले पनि उत्तिकै चाहना राख्छ।
जनताको लागि जनताद्वारा जनताले गर्ने शासन भनिन्न यसलाई।
सुन्नुहोस्, म भन्दैछु हो, यहाँ के भयो भन्दाखेरि यो देशमा चाहिँ एउटा क्रीडास्थल बनाउनुको निमित्त विभिन्न देशले चाहिँ हेरिरहेको अवस्था छ र यो देशलाई प्रयोग गर्ने एउटा एक किसिमको चेष्टा राखिरहेको अवस्था छ। नेताहरूले के गरे भन्दाखेरि नेताहरू सजिलै बिक्ने अवस्था भयो कि नेता सजिलै बिक्ने। तपाईँको चाहिँ अब तपाईँलाई म राष्ट्रपतिकै कुरा गरौँ, राष्ट्रपति हुन त कार्यकारी हुनुहुन्न नेपालमा होइन, राष्ट्रपति कार्यकारी नभएपछि राष्ट्रपतिको छोरा राष्ट्रपति हुने व्यवस्था त छैन। राष्ट्रपतिले जति दिनसम्म राष्ट्रपति भइन्छ त्यतिखेर सुख सुविधा भोग गर्ने हो, त्यस पछाडि त उसले त अर्को आफ्नो छोराको लागि सम्झिन पर्ने अवस्था पनि भएन, खोज्नु पर्ने अवस्था नै भएन। तर राजाको के हुँदो रहेछ भन्दाखेरि राजाले देशलाई चाहिँ नबिग्रिन दिनको निमित्त, देशलाई चाहिँ सही दिशा दिनको निमित्त उसको छोरा पनि राजा हुनको लागि उसले देशलाई चाहिँ बचाउनुपर्छ, देशलाई सोभरेन राख्नुपर्छ, देशमा चाहिँ विदेशी हस्तक्षेप हुनु दिनुहुन्न भनेर राजाले त्यो किसिमको चाहिँ दृष्टिकोण राख्छन् कि राजा हुँदाको क्रेडिबिलिटी हाई हुन्छ। अन्य मुलुकले पनि राजालाई हेर्दाखेरि तपाईँलाई एउटा कुरा भनौँ, विश्वमा
पारस शाहमा त्यो छ, तपाईँले भने जस्तो ठ्याक्कै पारस शाहमा छ सर।
म व्यक्तिमा जान्न, पारस शाहको विषयमा तपाईँहरूले अलिकति मिडियामा आएका विषयहरूलाई मात्र हेरेर उहाँको पृष्ठभूमि बनाउनु हुँदैन।
जस्तो अब त ज्ञानेन्द्र शाह सुन्नुहोस् न, भनिदिनुहोस् न तपाईँ, आज जनताले सुन्न चाहन्छन्।
उहाँको व्यक्तिगत जीवनप्रति र उहाँले चाहिँ अहिले तपाईँहरूले केही दिनमा केही वर्षमा उहाँलाई देखेका यी चाहिँ तपाईँको चाहिँ बिरामी हुँदाखेरि अथवा उहाँले आफ्नो व्यक्तिगत जीवनलाई चाहिँ यापन गरेको चाहिँ सुख सुविधा भोग केही पनि नगरिकन नागरिक स्तरमा चाहिँ गएको चाहिँ जुन मेसेजलाई तपाईँले हेरेर त्यसलाई एउटा किसिमको चाहिँ फिडब्याकिङ तिर म जान्न। म तपाईँलाई यति मात्र भन्छु कि विश्वमा नेपालका राजाहरूको लोकप्रियता, नेपालको राज संस्थाको लोकप्रियता सबैभन्दा उच्च दर्जामा थियो। बेलायतका राजाहरूले पनि, बेलायतको महारानी क्विन एलिजाबेथलाई पनि राजाहरूलाई चाहिँ तपाईँको चाहिँ झुकेर चाहिँ नमन गरेको अवस्था छ। तपाईँ युएनमा तपाईँको चाहिँ राजाहरूले चाहिँ सम्बोधन गर्दा सबै झुकेर चाहिँ तपाईँको चाहिँ राजाप्रतिको चाहिँ एक किसिमको चाहिँ सम्मान प्रकट गरेको अवस्था थियो। राजा, नेपालका राजाहरू तपाईँको राजा भएकै कारणले मात्रै लोकप्रिय होइन, एकाडेमिक हिसाबले पनि उहाँहरू चाहिँ उच्च दर्जामा हुनुहुन्थ्यो, व्यक्तित्वको प्रभाव पनि उहाँहरूको उत्तिकै थियो। त्यस कारणले गर्दा राजाहरू हरेक दृष्टिकोणले लोकप्रिय थिए। त्यो लोकप्रियता, राजाको लोकप्रियताको कारणले गर्दा विश्व समुदायले पनि राजा चाहिँ नेपालमा चाहिँ अलिकति यो राजालाई हामीले प्रयोग गर्न सकेनौँ, हाम्रो आफ्नो दुस्साहसहरू चाहिँ प्रयोगमा ल्याउन सकिएन भनेर राजाको परिवारमा चाहिँ एक किसिमको चाहिँ राजपरिवारको हत्या गराउने कामदेखि लिएर विभिन्न कन्सपिरेसीहरू चाहिँ नेपालमा चाहिँ विदेशी देशी शक्तिहरूलाई प्रयोग गरेर गरेको अवस्था हो।
भनेको ठ्याक्क भन्दाखेरि तपाईँ दरबार हत्याकाण्डको कुरा उठाउनुभयो, दरबार हत्याकाण्ड गराउने देशी हुन् कि विदेशी हुन्?
र त्यस कारणले गर्दा यसमा विदेशी शक्तिहरूको हाबी छ, तर देशकै केही महत्त्वपूर्ण चाहिँ के अरे तत्कालीन शासकहरूको पनि हात छ। हेर्नुहोस्, तत्कालीन शासकहरूको पनि कुनै न कुनै भूमिका चाहिँ रहेको छ। तत्कालीन प्रधानमन्त्रीहरू, तत्कालीन नेताहरू, नेतृत्व गर्नेहरूको कुनै न कुनै हिसाबमा थोरै धेरै उहाँहरूको पनि सहभागिता छ भन्ने कुरामा हाम्रो निष्कर्ष हो, मेरो निष्कर्ष हो।
भनेको राजालाई नै दाम चढाउनेहरूले राजालाई मारे त्यसो भए।
राजालाई दाम चढाउनेहरूले राजालाई राज संस्थाको निमित्त जति पनि तपाईँको चाहिँ उहाँहरूले चाहिँ एउटा एक किसिमको योगदान गर्न पर्ने थियो, तर व्यवस्थालाई खतरामा ल्याउने काम चाहिँ उहाँहरूबाट नै भएको हो। मैले के भनिरहेको छु भन्दाखेरि तपाईँलाई, नेताले 4 वर्षको 5 वर्षको भिजन लिएर आउँछ। हेर्नुहोस्, राजाले लङ टर्मको भिजन लिएर आउँछ, किनकि देश रहे त राजा बन्ने हो नि त, देशै नरहे राजा को बन्ने होइन? देशै समाप्त भएपछि उहाँका तपाईँको चाहिँ परिवारका सदस्य कसरी राजा हुने? त्यस कारणले राजाले देशलाई रहनुपर्छ भन्ने हिसाबले शासन गर्छन् र त्यो शासन गरे पछाडि तपाईँको चाहिँ जनताले पनि त्यो किसिमको अनुभूत गर्छन्। अलिकति तपाईँलाई भनौँ, हामीले एब्सोल्युट मोनार्कीको कुरा चाहिँ अब गर्न हुँदैन भन्छु म चाहिँ। किन भन्दाखेरि सक्रिय राजाले चाहिँ जनतालाई चाहिँ त्यो किसिमको चाहिँ विश्वास दिलाउन सक्दैनन् कि भन्ने कुरा हो। त्यस कारणले गर्दा तपाईँको हामी चाहिँ अहिले कन्स्टिट्युसनल मोनार्कीको पक्षमा छौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा छौँ। देशलाई नै एउटा निर्वाचन क्षेत्र मानिकन तपाईँको निर्वाचन धेरै खर्चिलो भयो, एउटा सांसद जित्नलाई करोडौँ पैसा खर्च गर्ने अवस्था भयो। त्यो खर्चिलो निर्वाचनबाट चाहिँ अब हामी चाहिँ टाढिनुपर्छ। हामीले के गरौँ भन्दाखेरि पूर्ण समानुपातिक प्रणालीमा चाहिँ जाउँ, तपाईँको चाहिँ के अरे ल मेकरको रूपमा सांसदहरूलाई प्रयोग गर्ने वातावरण बनाऊ, बिल मात्र बनाउने, सांसदहरूले बिल निर्माण गर्ने, ल बनाउने, तपाईँको विज्ञहरूलाई संविधानमै एक किसिमको चाहिँ व्यवस्था गरौँ, विज्ञहरू मार्फत चाहिँ मन्त्री बनाउने काम गरौँ, देशले समृद्धिको बाटो लिन्छ। ठिक मान्छे ठिक ठाउँमा आएपछि काम हुन्छ।
नेपालमा अब राज संस्था पुनर्स्थापना कतिको निकट छ, कतिको सहज छ त्यसो भए?
राज संस्था नागरिकको चाहनामा आउने हो, जनता जनार्दन हुन्, जनताले चाहेमा राज संस्था फर्किने हो र अहिलेको अवस्थालाई हेर्दा राज संस्था फर्किने कुरामा निश्चित छौँ हामीहरू। नेपाली नागरिकले पनि अहिले वर्तमान नेताहरू, यी पार्टीका चाहिँ केही नेताहरू जो हातले गर्न मिल्ने नेताहरू छन्, उहाँहरूबाट चाहिँ मुलुक चाहिँ चल्दैन, मुलुक बर्बाद भयो, देश चाहिँ अब ठिक ठाउँमा भएन भन्ने निष्कर्ष चाहिँ आम नागरिकको हो। अहिले पार्टीमा उहाँहरूले विभाजन गरेर देखिँदाखेरि फरक फरक पार्टी देखिने, तर काम गर्दा, घुस खाँदा, भ्रष्टाचार गर्दा के देशलाई चाहिँ तपाईँको चाहिँ देशका चाहिँ विभिन्न के अरे तपाईँको सम्झौताहरू चाहिँ देशलाई बिगार्ने सम्झौताहरू गर्दा एक ठाउँमा उभिएका यी नेताहरूबाट चाहिँ देश चल्दैन। त्यस कारणले गर्दा अब हामीहरू चाहिँ मुलुकलाई चाहिँ सही दिशा दिनको निमित्त, देशको एउटा अभिभावकत्व ग्रहण गर्नको निमित्त कन्स्टिट्युसनल मोनार्की आवश्यक छ भन्ने नागरिक स्तरबाट बुझाइयो।
तत्कालीन अवस्थामा जस्तो आज गणतन्त्रका शासकहरूले भनिरहेका छन्, तत्कालीन अवस्थामा आफ्नो श्रीपेय जोगाउन नसक्ने राजाले अब फर्केर आएर गद्दीमा आएर चाहिँ मुलुक जोगाउँछ भन्ने प्रश्न उठाइरहेछ नि आज, होइन?
राजाले तत्कालीन समयमा त्यो दिन सम्झिनुहोस् त, तपाईँहरू जस्तै सज्जन पत्रकारहरूलाई तपाईँको चाहिँ नारायणहिटी दरबारमा बोलाएर हाँसेर मुस्कुराएर म जनताको नासो जनतालाई नै दिन्छु, भनेर चाहिँ जनतालाई चाहिँ एक किसिमको चाहिँ अधिकार दिएर गएको तपाईँ हामीले बिर्सनुहुन्छ। र आज त्यही राजा जो आर्मीका चिफ थिए त्यो बेलामा चाहिँ दुःखद घटना, हाम्रा नेपाली दाजुभाइहरू विभिन्न कारणले चाहिँ तपाईँको चाहिँ चाहे राज्यको दमन होस्, चाहे चाहिँ तपाईँको त्यो के अरे तत्कालीन द्वन्द्वको चाहिँ तर्फबाट लागेका मानिसहरू हुन्, मृत्यु त भयो नि त। मृत्यु भइसके पछाडि राजाले मेरा नागरिकहरू अनाहक रूपमा चाहिँ मृत्यु भयो, त्यस कारणले गर्दा मैले चाहिँ यसलाई बढाउन दिनु हुँदैन भनेर राजाले सबै छोडेर त्याग गरेर गाडी चलाएर राजा र रानी चाहिँ नारायणटीको गेटबाट बाहिर निस्केको दृश्य छ। हेर्नुहोस् त, राजाले कति सजिलै त्यो बेलामा चाहिँ आफ्नो गद्दी त्याग गर्नुभयो। आज तपाईँ हामीले हेर्नुहोस् त, एउटा मन्त्री छोड्नु पर्यो भने, एउटा वडाको अध्यक्ष सदस्य के छोड्नु पर्यो भने तपाईँको विभिन्न तपाईँको लालछना लाएर अदालतले नै तपाईँको आरोपित बनाएका मान्छेहरू पनि अहिले खुलेआम रूपमा हिँडेको अवस्था छ। पद कहाँ छोड्छन् यिनीहरूले? पद छोड्न सक्दैनन्। उनीहरूको सत्ताप्रतिको लिप्सा अत्यन्तै बढी छ। त्यस कारणले गर्दा राजा र यी नेताहरू बिचमा कम्पेयर गर्न मिल्दैन।
तुलना गर्न मिल्दैन।
राजा कम्पेयरै हुँदैन। राजाको त्यो किसिमको डिग्निटी, राजाको त्यो किसिमको चाहिँ व्यक्तित्व, राजाको त्यो किसिमको चाहिँ दूरदर्शी सोच विचारलाई सबै कुरालाई हेर्दाखेरि यी नेताहरू त राजासँग त तपाईँको के कुरामा चाहिँ तपाईँ कम्पेयर गर्ने त?
अब
There is nothing to compare with these political leaders and with the king.
अब हामी अग्रगमनमा जाने हो, हामी त्यो भूत भइसकेको व्यवस्था, मरिसकेको व्यवस्थामा हामी फर्किन चाहँदैनौँ भनेर जुन गणतन्त्रका शासकहरूले भन्ने गर्छन् र त्यो सम्भव पनि छैन। र साथसाथमा उनीहरूले के पनि भन्छन् भने विश्वमा तपाईँहरूले हेरिरहनु भएको होला, नेपोलियनको घाँटी च्वाट्ट काटिएको थाहा होला नि, राजा महाराजाको टाउको गेडिएको थाहा होला नि, हेर्नुभयो होला नि विश्वका इतिहास भनेर माओवादीका एकजना शीर्षस्थ नेताले भने, तपाईँले सायद सुन्नु भएको पनि छ होला। अब एउटा सम्बोधन आउँदाखेरि त यो अवस्था भयो, यत्रो तरङ्ग पैदा भयो। यदि राजसंस्था पुनर्स्थापनाको लागि चाहिँ उहाँले डिरेक्ट मेसेज दिनुभयो भने के हुन सक्छ अवस्था?
बेलायतमा पनि तपाईँ हामीले घटनालाई अध्ययन गऱ्यौँ भने बेलायतमा पनि राजालाई चाहिँ तपाईँको चाहिँ हटाएर तपाईँको गणतन्त्र ल्याइएको थियो। क्रमवेल भन्ने तत्कालीन शासकले चाहिँ चार्ल्स फर्स्टलाई चाहिँ विस्थापन गरेर आफूले नेतृत्व हातमा लिएका थिए। पछि चाहिँ क्रमवेल चाहिँ लाई हटाएर फेरि जनताले फेरि चाहिँ चार्ल्स सेकेन्डलाई चाहिँ राजा बनाएको अवस्था छ। तपाईँको यति मात्र होइन कि क्रमवेललाई गाडेको ठाउँबाट उसको चाहिँ हड्डी निकालेर चाहिँ तपाईँको जो झुन्डाइएको अवस्था छ। त्यस कारणले गर्दा माओवादीका नेता अथवा अहिलेका वर्तमान नेताहरूले के बोले भन्नेतिर चाहिँ जानुभन्दा पनि इतिहास, विभिन्न देशका आफ्ना
तर अहिलेको सत्ता त उनीहरूको हातमा छ नि, होइन?
विभिन्न देशका इतिहासहरू पढ्दा हुन्छ। त्यस कारणले गर्दा संसारको सबैभन्दा ठुलो प्रजातान्त्रिक देश बेलायतमा पनि तपाईँको राजा हटाएर तपाईँको चाहिँ हटाएका शासकलाई पछि ल्याएर झुन्डाएको अवस्था छ। त्यो दिन चाहिँ नेपालमा पनि तपाईँको चाहिँ यस्तै स्थिति र परिस्थिति निर्माण गर्ने हो भने त्यो दिन पनि फेरि नेपालमा पनि नेपाली नागरिकले गणतन्त्रका यी शासकहरूलाई हटाएर चाहिँ राज संस्थालाई पुनर्स्थापना गर्छन् र त्यो दिनको नजिक नजिक आएको कारणले गर्दा उहाँहरूले सत्तालाई अलि लामो टिकाउन पाइन्छ कि, अलि लामो सरकारमा बस्न पाइन्छ कि भनेर उहाँहरूले एक किसिमको चाहिँ आफ्नो तर्फबाट त्यो व्यग्र रूपमा चाहिँ आफ्नो चाहिँ आक्रोशहरू पोखिराख्नु भएको छ। जुन आक्रोशहरू उहाँहरूले पोख्नु भएको छ उहाँहरूलाई नै थाहा छ कि अब हामी धेरै समय टिक्नेवालामा छैनौँ भनेर उहाँहरू आत्तिएको अत्तालिएको अवस्था छ।
अब ठ्याक्कै यसैमा जोड्यो, अब राजसंस्था पुनर्स्थापना गर्ने दुई तिनवटा मार्ग छन् यदि भयो भने। एउटा अब यी शासकहरूसँग जस्तो हिजोको 5 बुँदे सम्झौता दरबारमा गरिएको भनिएको छ, कि त त्यो बिउताउनु पर्यो, कि त विद्रोह गर्नु पर्यो, कि त निरन्तर शान्तिपूर्ण आन्दोलनको नाममा निरन्तर आन्दोलन गर्नु पर्यो। अब यी तिनवटा मार्गबाट चाहिँ कुन मार्गबाट चाहिँ राजसंस्था पुनर्स्थापना हुन सक्छ यदि भयो भने?
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राष्ट्रिय प्रजातन्त्र पार्टीले पटक पटक के भनिरहेको छ भन्दाखेरि राज संस्थाको पुनर्स्थापनाको निमित्त, संवैधानिक राज संस्थाको पुनर्स्थापनाको निमित्त, हिन्दू अधिराज्यलाई निर्माण गर्नको निमित्त, सङ्घीयताको खारेज गर्नको निमित्त सबै दलहरूसँग एक किसिमको नवीन समझदारी गरेर जाउँ,
सम्झौता गर्न तयार हुन्छन् जस्तो लाग्छ हजुरलाई?
नवीन सम्झौता गरेर जाउँ, जुन सम्झौताले सबैको विन विन हुने खालको अवस्था सिर्जना हुन्छ। हामीले अहिले धेरै ठुलो कुरा, धेरै कुरालाई अमेन्डमेन्ट गर्न पर्ने अवस्था छैन। अहिलेका राष्ट्र प्रमुखको रूपमा रहेका राष्ट्रपतिको रिप्लेसमेन्टमा हामीले मोनार्कीलाई ल्याउने हो।
तपाईँको राजा ज्ञानेन्द्र राष्ट्रपति हेड अफ the स्टेटको रूपमा हुन्छन् भने राजा ज्ञानेन्द्र हेड अफ the स्टेटको रूपमा, हेड अफ the नेसनको रूपमा रहने हो। त्यसले कुनै फरक पर्दैन। तपाईँको खर्चको हिसाबले पनि एउटा राष्ट्रपति पछाडि अर्को राष्ट्रपति, अर्को राष्ट्रपति पछि अर्को राष्ट्रपति, राष्ट्रपति हुँदा त सुविधा दिनु पर्यो, नहुँदा पनि सेवा सुविधा सबै दिएर राख्नुपर्ने स्थिति छ। त्यस कारणले गर्दा तपाईँलाई म एउटा कुरा प्रश्न गर्छु, राष्ट्रपति र उपराष्ट्रपतिको काम के हो भन्नुहोस् त मलाई। के काम छ र उहाँहरूलाई राख्नुपर्ने स्थिति छ? कुनै पनि काम छैन। त्यस कारणले गर्दा राजालाई राख्दाखेरि वेट पनि बढ्छ, राजालाई राख्दाखेरि जनता पनि खुसी हुन्छन्, राजालाई राख्दाखेरि देशी विदेशी शक्तिहरूले पनि हाबी हुन पाउँदैनन्। त्यस कारणले गर्दा अहिलेका राष्ट्रपतिहरू हाँसो र मजाकको पात्र हुनुभन्दा, दलका नेता हुनुभन्दा, तपाईँलाई सिधा भन्दा राष्ट्रपतिहरूको पहिलाका घटनाहरू पनि हेर्नुहोस् न, नजिरै छ त।
राष्ट्रपति भएनन्।
राष्ट्रपति एउटा पार्टीको प्रधानमन्त्री भएपछि उसकै पार्टीको चाहिँ राष्ट्रपतिले चाहिँ उसको मात्रै कुरा सुन्ने, अर्को पार्टीको सरकार आएपछि कुरा नसुन्ने स्थिति छ। त्यस कारणले गर्दा राष्ट्रपति चाहिँ हुँदैन भन्ने कुरा निष्कर्ष हाम्रो हो। हेड अफ the स्टेटको रूपमा चाहिँ नेसनको रूपमा राजालाई राखौँ, त्यस पछाडि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको रूपमा चाहिँ जनताको प्रत्यक्ष निर्वाचनबाट, जनताको मतबाट चाहिँ निर्वाचित बनाऊ। त्यस पछाडि तपाईँको चाहिँ एक किसिमको चाहिँ नेपालमा तपाईँ हामीले चाहेको, तपाईँहरूले खोजेको समृद्धि पनि प्राप्त हुन्छ, सबै सुखी, सबै जनतामा चाहिँ खुसियाली चाहिँ छाउँछ।
यो त राजाको कुरा भयो। अब योभन्दा बाहिरको पक्षमा चर्चा गर्दाखेरि चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा अहिले पछिल्लो समय केही नयाँ व्यक्तिहरू उदाएका छन्। बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने जस्ता व्यक्तिहरू आएका छन् नेपालको राष्ट्रिय राजनीतिमा। उनीहरूलाई कसरी हेर्नुहुन्छ, कसरी चिन्नुहुन्छ?
बालेन शाह अहिले नेपालको राजनीतिमा काठमाडौँ जस्तो एकदमै तपाईँको जनतामा एक किसिमको चाहिँ अत्यन्तै उत्साह र जनतामा एकदमै बुद्धिजीवी जनता, काठमाडौँका बुद्धिजीवी जनताको भोटबाट चाहिँ निर्वाचित भएका एकजना मेयर हुनुहुन्छ। र म त उहाँहरूलाई उहाँले काम गरेको हिसाबले उहाँले जति पनि गर्नुभएको छ अत्यन्तै राम्रो गर्नुभएको छ। सबै राजनीतिक दलहरूले के बुझ्नुपर्छ भन्दाखेरि बालेन शाह एउटा इन्डिभिजुअल्ली इन्डिपेन्डेन्टली जितेर आएको एउटा चाहिँ मेयरलाई हामीले सबै शक्ति उसलाई सहयोग गर्नको निमित्त चाहिँ प्रयोग गर्नुपर्छ। सरकारले पनि पूर्ण सहयोग गरेर उसको एक किसिमको चाहिँ भिजनलाई सक्सेसफुल्ली इम्प्लिमेन्टेसनको लागि चाहिँ सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा हो। कुलमान घिसिङको सवालमा नेपालीहरूलाई अन्धकारबाट उज्यालोतर्फ धकेलेका एकजना चाहिँ राम्रो चाहिँ कर्मचारी, राम्रो कर्मचारीलाई अब राज्यका अहिलेका चाहिँ शासकहरूले चाहिँ उसलाई हटाएका छन्।
उनलाई त हटाइयो नि आज, हेर्नुहोस् त।
यो दुर्भाग्यपूर्ण हो। जनताले यसको हिसाब खोज्छन्, यो गलत भएको छ, यसलाई सुधार्नुपर्छ। किन भन्दाखेरि एउटा राम्रो काम गर्ने मान्छेलाई पुरस्कृत गर्नुको साटो उसलाई झन् तपाईँ दण्डित गर्नु, यो इतिहासले चाहिँ यसलाई रेकर्डमा राख्छ र वर्तमान नेताहरूले यसको मूल्य चुकाउनुपर्छ।
रवि लामिछानेलाई कुन रूपमा चिन्नुहुन्छ?
रवि लामिछानेजीको जुन व्यक्तिगत अहिले अदालतमा अहिले चाहिँ उहाँको जुन एउटा एक किसिमको आरोप उहाँमाथि छ, जुन प्रक्रियामा उहाँमाथि उहाँ चलिरहेको छ, त्यस कारणले गर्दा म उहाँको धेरै टिप्पणी गर्न चाहन्न।
ठिक छ, अब यसैमा जोडे सर, जस्तो
तर स्वतन्त्र पार्टीका तर्फबाट अहिले पार्लियामेन्टमा जुन तरिकाबाट यङ तपाईँको लिडर्सहरू चाहिँ आउनु भएको छ, उहाँहरूको काम, उहाँहरूको चाहिँ दक्ष क्षमता, योग्यतालाई म प्रशंसा गर्छु।
रवि लामिछानेको तपाईँले भन्नुभयो ठिक छ, अदालतमा हामी नजाउँ, अदालतको मुद्दा चलिरहेको छ, त्यो पाटोमा नजाउँ। तर जुन सहकारी प्रकरणमा तपाईँ पनि एउटा युवा हुनुहुन्छ, जुन सहकारी प्रकरणमा रवि लामिछानेलाई मात्रै ठग बनाएर या सिङ्गो मुलुकभरिको सहकारी ठग्ने त्यो एउटा रवि मात्रै हो भन्ने जुन यो राज्यले अहिले भाष्य निर्माण गरेको छ, यसको पक्षमा युवाहरू बोल्नु पर्दैन?
होइन, यहाँ रवि लामिछानेजीलाई मात्रै होइन, उहाँ मात्रै होइन, जसले सहकारीमा संलग्न छन्, ठगीमा संलग्न छन्, नियम र कानुनलाई आफ्नो बसमा प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ ठगी गरेका छन्, नेपाली जनता सामान्य नागरिकको चाहिँ तपाईँको चाहिँ बचतमाथि अन्याय गरेका छन्।
उहाँ मात्रै हो त ठग?
रविजी मात्र होइन, प्रत्येकलाई समात्नुपर्छ, प्रत्येकमाथि अनुसन्धान हुनुपर्छ र बराबर किसिमको अनुसन्धान हुनुपर्छ। कसैलाई बढी गर्ने कसैलाई कम गर्ने होइन। तपाईँको चाहिँ राज्यको कानुन सबैको निमित्त बराबर भए जस्तै सबैलाई अनुसन्धानको घेरामा ल्याउनुपर्छ।
कसैलाई
रवि लामिछानेजी अहिले चाहिँ प्रमुख एउटा राजनीतिक व्यक्तित्वको रूपमा उहाँलाई देखा परेको कारणले गर्दा उहाँलाई चाहिँ अलिक बढी गर्यो कि भन्ने खालको छ। बढी पनि गर्नु हुँदैन, कम पनि गर्नु हुँदैन। अनुसन्धान निष्पक्ष हुनुपर्छ र उहाँ दोषी भए दण्डित हुनुपर्छ।
दोषी हुनुहुन्न भने सम्मानित हुनुपर्छ, यति हो।
जस्तो उहाँले गेट रेडी फर रिभोल्युसन भनिसके पछाडि जुन राजसंस्थाको माहौल तात्यो र राजसंस्था तातिसके पछाडि सम्पूर्ण राजावादीहरू राष्ट्रवादीहरू सडकमा निस्किने अवस्था बन्यो र उक्त समयमा रवि लामिछानेले अदालतको गेटबाटै गेट रेडी फर रिभोल्युसन भने र त्यो भनेको 24 घन्टा या 48 घन्टा पछाडि नै उनलाई पक्राउ गरियो सर।
रवि लामिछानेजीको पार्टीको चाहिँ धारणालाई हामीले अब्जर्भेसन गरेका छौँ र उनीहरू चाहिँ गणतन्त्रको पक्षमा छन् भनेर आफ्नै पार्टीका नेताहरूले पनि त्यो बोलिसकेको अवस्थाले गर्दा गेट रेडी फर रिभोल्युसन भनेर चाहिँ उहाँले चाहिँ राज संस्थाको पुनर्स्थापनाको निमित्त बोल्नुभयो कि गणतन्त्रलाई फरक तरिकाले लानुपर्छ भनेर चाहिँ नेताहरूप्रति उहाँले आक्रोश पोख्नुभयो। त्यसको विषयमा मैले केही भन्न सक्दिनँ। तर के हो भन्दाखेरि रवि लामिछानेजीलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँलाई पनि यही गणतन्त्रमा तपाईँ उभिराख्ने हो भने तपाईँलाई पनि यिनले चाहिँ सखाप बनाउँछन्। तपाईँको जुन एउटा चाहिँ क्षमता तपाईँको छ, तपाईँलाई चाहिँ त्यो क्षमता प्रदर्शन हुने यिनले ठाउँ दिनेवालामा छैनन्। तपाईँले जति गर्छु भनेर तपाईँ अगाडि बढ्नुभएको थियो, आज तपाईँलाई कति दुःख दिएका छन्, होइन? तपाईँले गल्ती गर्नुभएकै हो भने भोलि अदालतको चाहिँ प्रक्रिया छँदैछ, तर यदि तपाईँले गल्ती गर्नुभएको होइन भन्ने स्थिति भयो र भोलि त्यो कुरा निष्कर्ष भयो भने त तपाईँमाथि त गणतन्त्रवादीहरूले चाहिँ यति मजाले तपाईँलाई प्रयोग गर्नेवालामा छन्, अझै अझै प्रयोग गर्नेवालामा छन्। घुमाई घुमाइले चाहिँ तपाईँलाई प्रयोग गरेर तपाईँलाई चाहिँ फरक विचार लिएर आएको एउटा चाहिँ युवा राजनीतिज्ञलाई समाप्त पार्ने, पार्टीलाई नै सिद्धाउने किसिमको उनीहरूको रणनीति छ। तपाईँको विश्वमै विरलै देखिने तपाईँको चाहिँ एउटा चाहिँ इलेक्सन पछाडि फर्स्ट र सेकेन्ड पार्टी, पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएको यो विरलै देखिन्छ। हेर्नुहोस्, यो चाहिँ एकदमै विरलै घटना हो कि नेपालमा। तपाईँको चाहिँ कि त एउटा दलले सरकार निर्माण गर्छ, कोलिएसनमा निर्माण गर्छ, उसले चाहिँ बहुमत पाएन भने दोस्रो दल चाहिँ तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ प्रतिपक्षी भएर बस्छ।
जस्तो
तर यहाँ चाहिँ दुई दल मिलेर चाहिँ तपाईँको चाहिँ सरकार निर्माण भएको छ, भ्रष्टाचारलाई बढावा दिने काम भएको छ, तपाईँको चाहिँ भ्रष्टाचारलाई बढावा दिइरहेको छ।
यो सरकारले भ्रष्टाचारलाई बढावा दिइरहेछ।
तपाईँको चाहिँ अब तपाईँलाई टु बी अनेस्ट आज पूर्व गभर्नर भएका दिपेन्द्र छेत्रीहरूले चाहिँ बोल्नु भएको छ, उहाँहरूले भन्नुभएको छ अरबौँ रुपियाँ चाहिँ लेनदेन भएको छ भनेर एउटा चाहिँ कुराहरू आएको छ भन्नुभएको छ गभर्नर नियुक्तिमा, होइन? यहाँ चाहिँ के भयो भन्दाखेरि यो सरकार चाहिँ गुड गभर्नेन्सतिर चाहिँ सरकारको ध्यान भएन कि सरकारको ध्यान चाहिँ गभर्नर कसलाई नियुक्ति गर्ने, होइन, को मान्छे चाहिँ आफ्नो मान्छेलाई चाहिँ कुन ठाउँमा चाहिँ ल्याएर चाहिँ स्थापित गर्ने भन्ने बाहेक एउटा राम्रो डिबेट, जस्तै देशलाई यो ट्र्याकमा लैजाउँ, 3 महिनाभित्रमा यो परिस्थिति चाहिँ अब हामी निर्माण गरौँ, सफल तरिकाले एउटा सही ट्र्याकमा मुलुकलाई लैजाउँ भनेर एक किसिमको चाहिँ स्वस्थ डिबेट भएको कहिले देख्न पाइएन कि। तपाईँको बिहान उठेबाट तपाईँ हाम्रो बुवा हामीहरूले समाचार सुन्दाखेरि पनि यस्तै कुराहरूमा डिबेट भयो कि कसलाई नियुक्ति गर्ने, कसलाई चाहिँ प्रमोसन गर्ने। अब नेपालमा हेर्नु न, तपाईँको प्रहरीका प्रमोसनहरू यी नियमित प्रक्रियाबाट हुनुपर्छ, निजामती कर्मचारीहरूको प्रक्रिया तपाईँको चाहिँ नियमित ढङ्गबाट जानुपर्नेमा तपाईँको जताततै हस्तक्षेप छ। प्रहरीमा पनि राजनीतिक हस्तक्षेप भयो, जसको कारणले गर्दा प्रहरीलाई गलत ठाउँमा चाहिँ प्रयोग गर्नको निमित्त राज्य संयन्त्रलाई भरपुर प्रयोग भएको देखिन्छ।
शासकहरूले राम्रो गर्न मुलुकलाई सही ट्र्याकमा लान नचाहेको या राम्रो गर्न नचाहेको हो कि उनीहरूले गर्नै नजानेको हो? त्यसो भए
पहिलो कुरा यस्तो हुन्छ, पहिलो कुरा शासकहरूको पृष्ठभूमि पनि हेर्नुपर्छ कि कुन पृष्ठभूमिबाट उहाँहरू आउनुभयो, उहाँहरू कति एकाडेमिसियन हुनुहुन्छ, होइन, उहाँहरूको चाहिँ दक्षता क्षमता के छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ कि।
आजको आमन प्रश्न यो छ,
जस्तै तपाईँको न्युजिल्यान्डमा एकजना प्रधानमन्त्रीले चाहिँ 44 वर्षको उमेरमा चाहिँ उहाँले चाहिँ आफ्नो प्रधानमन्त्रीको कार्यकाल समाप्त भइसके पछाडि तपाईँको चाहिँ 2 कार्यकाल उहाँले प्रधानमन्त्री चलाउनु भयो, त्यो समाप्त भएपछि उहाँ अहिले फ्रिल्यान्सरको रूपमा अमेरिकामा काम गर्नुहुन्छ, होइन। तपाईँको चाहिँ तपाईँको के अरे फिनल्यान्डमा अहिले भर्खरको चाहिँ तपाईँको 40 नकटेको मान्छे चाहिँ प्रधानमन्त्रीको रूपमा कार्यरत हुनुहुन्छ। तपाईँको चाहिँ इटलीमा चाहिँ तपाईँको चाहिँ यङ तपाईँको चाहिँ जोर्जिया मेलोनी चाहिँ इटलीको प्रधानमन्त्रीको रूपमा काम गर्नुहुन्छ, सी is very young, होइन। तपाईँको चाहिँ फ्रान्सको राष्ट्रपति पनि तपाईँको 50 मुनि नै हुनुहुन्छ। मैले के भनेको भन्दाखेरि अरू देशको तुलनामा के भयो भन्दाखेरि राजनीतिक सिस्टम पनि प्रणाली पनि त्यस्तो बन्यो कि राम्रा मान्छे, सक्षम मान्छे, योग्य मान्छेहरू चाहिँ राजनीतिमा आए र उनीहरूले चाहिँ राजनीति मार्फत मुलुकलाई चाहिँ सर्वोत्तम विकास र निर्माणको बाटोमा धकेले। तर हाम्रोमा चाहिँ के भयो भन्दाखेरि हाम्रोमा अहिलेका प्रधानमन्त्री, अब हिजो मैले सुनेको मध्य प्रदेशमा उहाँ गएर बोलिराख्नु भएको थियो, मध्य प्रदेशमा बोक्सी भए मलाई लगाइदिनु भन्नुभयो होइन।
नेपालमा सुन्नुहोस् न, नेपालको राजनीतिमा
What is this होइन? What kind of statement he is giving होइन? अहिले नेपाली जनतामा तपाईँले के स्टेटमेन्ट दिइराख्नु भएको छ? अहिले खास समस्या के हो? What is the right problem? अहिलेको एक्ज्याक्ट प्रब्लम के हो र यो प्रब्लमको निवारणको निमित्त के गर्नुपर्छ भन्ने डेली च्यालेन्जिङ स्थितिमा प्रधानमन्त्रीका यस्ता कुराहरू आउँदाखेरि म जस्तै युवाले के चाहिँ मैले what can I expect from the prime minister, what can I expect from the ruler, current ruler? त्यही भएर I don't see any के अरे काइन्ड अफ तपाईँको optimistic environment from these political leaders होइन। र मैले मात्र होइन, पढेका लेखेका बुझेका तमाम युवाहरू उहाँहरूप्रति खुसी हुनुहुन्न, वर्तमान शासकहरूप्रति खुसी हुनुहुन्न। बालेनजी जस्तो अहिले चाहिँ एउटा यङ मान्छे होइन, यङ मान्छे चाहिँ आएर चाहिँ नेपालमा फरक तरिकाले चाहिँ म केही काम गर्छु भनेको मान्छेलाई बरु काठमाडौँको जनताले जनमत दिए नि त। त्यस कारणले गर्दा बालेनजीले पनि यो च्यालेन्जिङ स्थितिमा आफू एउटा राइट तरिकाले चाहिँ आफ्नो चाहिँ प्रत्येक कुराहरूमा आफू सुझबुझ भएर हिँड्नुपर्छ। उत्साहित र त धेरै चाहिँ उत्साहित पनि धेरै हुनु हुँदैन, किन भन्दा उहाँले
ठ्याक्कै यसमा जोडे सर, जुन अस्ति तिनकुने काण्ड भयो त्यहाँ जुन क्षति भयो 7-7.5 लाख रुपियाँ चाहिँ दरबारमा निर्मल निवासमा चाहिँ पत्र पठाउनु भयो उहाँले, महानगरले पठायो भन्ने कुरा आयो। यो भइसके पछाडि ठ्याक्कै तपाईँले भने बमोजिम हिजो बालेन शाहलाई सक्तो शराब गर्ने, बालेन शाहको खोइरो खन्ने एमालेहरूले बालेनको तारिफ गरे। यो पनि तपाईँले सामाजिक सञ्जालमा देख्नुभयो होला। विष्णु रिमाल जस्ता व्यक्तिहरूले उहाँलाई ट्याग नै गरेर गुड जब बालेनसम्म लेख्न भ्याए। र यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो हुन्छ, पोलिटिकल स्टन्ट पनि सधैँ चाहिँ सही ढङ्गबाट त्यसको चाहिँ रिजल्ट आउँछ भन्ने कुरा चाहिँ त्यो दिनको घटनाले चाहिँ बुझियो कि बालेनजीको असाध्यै राम्रो लोकप्रियता पनि अहिले पनि छ, घटेको छैन। तर जुन तिनकुनेको घटनामा उहाँले चाहिँ राजा ज्ञानेन्द्रमाथि चाहिँ एउटा आरोप लगाएर चाहिँ उहाँले चाहिँ पत्र मार्फत चाहिँ पेनल्टीको चाहिँ कुरा गर्नुभयो, त्यो चाहिँ सरासर उहाँले गलत गर्नुभयो। त्यो गलत भयो भनेर उहाँको चाहिँ प्राय उहाँलाई चाहिँ शुभकामना दिने, गुड विसेस दिने मानिसहरू जुन आम नागरिक छन् उहाँहरूले पनि, मैले पनि हेरेको छु उहाँको स्ट्याटस र उहाँलाई चाहिँ गाली गरेका स्थितिहरू देख्दा अहिले 50-50 भयो उहाँलाई त्यो घटनामा चाहिँ। बालेनजीले चाहिँ यो कुरामा चाहिँ बुझ्नुपर्छ कि पोलिटिकल स्टन्ट अथवा स्टन्ट गर्नको लागि पनि सधैँ राम्रो इन्भाइरोमेन्ट बन्दैन र त्यो दिन चाहिँ कदापि उहाँले ठिक गर्नुभएको होइन भन्ने निष्कर्ष चाहिँ उहाँको पनि निस्कियो होला अहिलेसम्म। किन भन्दाखेरि जो राजा निर्मल निवासभित्र बसिराख्नु भएको छ, जो राजा शारीरिक रूपमा कतै केही बोलेर हिँड्नु हुँदैन, जो राजा जनताको सुधारको निमित्त चाहिँ म त्याग गर्न चाहन्छु भनिराख्नु भएको छ, एकजना यङ एउटा चाहिँ लिडरको रूपमा आइराख्नु भएको बालेन शाहबाट त्यो एक्सपेक्टेसन हामीले पनि गरेका थिएनौँ र आम जनताले पनि गरेका छैनन्। I think he have already realized from that incident. उहाँले चाहिँ रियलाइज गर्नुभएको छ जस्तो लाग्छ। अब बोलिराख्नु त उहाँले पनि पर्दैन, रियलाइज गरे चाहिँ हुन्छ, किनकि उहाँमाथि मान्छेको पनि ठुलो विश्वास पनि छ। किनकि उहाँले चाहिँ उहाँमाथि चाहिँ कस्तो छ, उहाँ एउटा विचार हो भन्ने खालको पनि भएको छ कि अहिले बालेन्द्र शाह एउटा विचार हो, यो मान्छेले मुलुकलाई चाहिँ सही ट्र्याक दिन सक्छ, यो व्यवस्थाले ल्याएका विकृतिहरू र यो व्यवस्थामा भएका चाहिँ नराम्रा पक्षहरूलाई चाहिँ सुधार गर्नुपर्छ र नेपालको कन्स्टिट्युसनलाई एमेन्डमेन्ट गरेर चाहिँ राज संस्थालाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्ने काहीँ न काहीँ अहिले गुन्जायमान भएका चाहिँ यी आवाजहरूलाई चाहिँ बालेन शाहले पनि शिरोधर गरेर यसमा कुनै न कुनै ढङ्गबाट कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने कुरा मेरो निष्कर्ष हो।
मैले अघि तपाईँलाई सोधेँ, तपाईँले ठ्याक्क हामी अन्तिम अन्तिममा पनि छौँ, क्लियर जवाफ दिनु भएन। नवीन सम्झौता गरेर अगाडि जाने हो भन्नुभयो तपाईँले, तर नवीन सम्झौताबाट यी शासकहरूले मान्छन् जस्तो त तपाईँलाई लाग्छ? जस्तो वामदेव गौतमले भन्नुभयो राजा आयो भने हामी जेल जान्छौँ, हामी त सहज तरिकाले बाहिर बस्न सक्दैनौँ, म भाग्दिनँ भन्नुभयो उहाँले। भन्न खोजेको धेरै शासकहरूमाथि या धेरै नेताहरूमाथि त विभिन्न किसिमका काण्डहरू लागेका छन् या उनीहरूमाथि आरोप लागेका छन्। गिरिबन्धु काण्ड भन्नुहोस्, क्यान्टोनमेन्ट भन्नुहोस्, वाइट बडी भन्नुहोस्, ओम्नी भन्नुहोस्, हावा हुरी बतास लौडा के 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 दुनियाँथरी काण्ड लागेका छन्।
अनि काण्डमा एउटा काण्ड अहिले नयाँ आएको काण्ड चाहिँ उडाउनै नमिल्ने तपाईँको एयरपोर्ट बनाउने र उडाउनै नपर्ने जहाज चाहिँ खरिद गर्ने, यो दुईटा काण्ड पनि उहाँहरूको चाहिँ अहिले थपिएको छ है।
अब जस्तो यी काण्डहरू छन्। अब यी यावत यत्रो धेरै काण्डहरू भएको बेलामा कि त राजासँगको सम्झौतामा हाम्रा काण्डहरू सबै माफ गरिदिनुहोस् र हामी सम्झौता गर्छौँ भन्नु पर्यो, त्यसमा पनि राजा स्वार्थी देखिनुहुन्छ, किनभने उनीहरूका काण्ड माफ गरिदियो भने त स्वार्थी देखियो नि त।
नवीन सम्झौता तपाईँले भन्नुभयो नि, यहाँ त कुरा बाजिन्छ, यसलाई त भित्री रूपमा अन्तर्यमा रहेर विश्लेषण गर्दा त अब कि त त्यहाँ त साटासाट हुनु पर्यो, काण्ड र कुर्सीको या काण्ड र श्रीपेजको साटासाट हुनु पर्यो, होइन भने त अबको विकल्प भनेको त आन्दोलन र विद्रोह मात्रै हो। यदि राष्ट्रसत्ता पुनर्स्थापना गर्ने हो भने होइन त, यसमा त सोच्नु पर्यो नि सर, होइन?
आन्दोलनको एउटा स्वरूप राजाको स्वागत गर्ने क्रममा लाखौँ जनताको तपाईँको चाहिँ स्वतःस्फूर्त उपस्थितिले पनि अब राजा राजसंस्थाप्रति आम नागरिकको भावना के हो भने त्यस दिनको चाहिँ त्यो कार्यक्रमले देखाउँछ है, त्यस दिनको उपस्थितिले देखाइसकेका छ। हामी के भनिरहेछौँ भन्दाखेरि विद्रोहबाट होइन, माओवादीले हिजो जनयुद्ध सुरु गर्दाखेरि हजारौँ मान्छेहरूले बलिदान दिनु पर्यो होइन, होइन हो हुन्छ, तपाईँको पोलिटिकल तपाईँको अग्रिमेन्टहरू हुन्छ, पोलिटिकल कन्सेन्ससबाट पनि तपाईँको चाहिँ एक किसिमको सेटलमेन्टहरू गरिन्छ, नहुने होइन।
विद्रोह बिना कुनै पनि व्यवस्था परिवर्तन भएको छ
तपाईँको चाहिँ हामी भनिरहेछौँ विद्रोहको बाटो जानु हुँदैन, जनतालाई अब पनि फेरि एक किसिमको अन्याय गर्नु हुँदैन। त्यस कारणले गर्दा राज संस्थाको पुनर्स्थापनाले मुलुकलाई सही ट्र्याक दिन्छ भन्ने कुरामा यी नेताहरू पनि त्यसमा चाहिँ प्रष्ट हुनुहुन्छ भन्ने कुरामा हाम्रो विश्वास छ। तर अहिलेका शासक केही मानिसहरू केही अहिले शासनमा बसेर हालिमुहाली गरेका मान्छेले मात्र नबुझेको हो र उनीहरूले चाहिँ बुझेर बुझपचाएको हो होइन। तर उहाँहरूले पनि धेरै बेरसम्म अब अल्झिने अवस्था छैन, उहाँहरू पनि ठिक ठाउँमा आउनुहुन्छ, त्यो परिस्थितिको निर्माण हुँदैछ। म तपाईँलाई प्रश्न पार्न चाहन्छु, तपाईँको पोलिटिकल एग्रिमेन्ट नहुँदाको स्थितिमा, राज्यले दमन गरेको अवस्थामा, राज्यले चाहिँ मानिसमाथि चाहिँ गोली प्रहार गरेर चाहिँ दमन गरेको स्थितिमा बङ्गलादेशमा निर्वाचित प्रधानमन्त्रीले देश छोड्न परेको स्थिति छ होइन। त्यस कारणले गर्दा भाग्नु परेको स्थिति छ होइन।
भनेको हसिना शेख जस्तो भाग्नुपर्ने अवस्था आउन सक्छ।
मैले के भने भन्दाखेरि जनताले त सुख सुविधा खोज्छ नि, जनताले त देशको कानुनको पालना पनि गर्छ र कानुन पालना गर्दै गर्दाखेरि आफूले ट्याक्स तिर्दै गर्दाखेरि त्यसको पनि त जवाबदारिता खोज्छ नि त, त्यसलाई पनि आफूले एउटा एक किसिमको सुविधा पाऊँ भन्ने खोज्छ नि त। अब सुविधा जनताले कहिले नपाउने, नेताहरू चाहिँ सुविधै सुविधामा बस्ने, उनीहरूलाई मानिराख्नु पर्ने स्थिति सधैँ हुन्छ र जनताले त्यो त हेरिबसेका छन् नि। अब नेताहरूले यसरी नै तपाईँको चाहिँ जनतामाथि चाहिँ नियत्ता जनतामाथि चाहिँ तपाईँको एक किसिमको चाहिँ प्रहार गरेर जाने, दमन गरेर जाने हो भने त तपाईँको जनताले त्यसको उत्तर दिन्छन्। त्यस कारणले गर्दा हामी के भनिरहेछौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी के भनिरहेछ भन्दाखेरि let's come to an agreement, settle this problem, सबैजना एउटा नवीन समझदारीमा जाउँ र देशमा कन्स्टिट्युसनल मोनार्की, संविधान सहितको राज संस्थालाई निर्माण गरौँ, संविधानले राज संस्थाका अधिकारहरूलाई सुनिश्चित गरौँ, संविधानले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गरौँ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पनि क्षेत्राधिकार सीमाहरू, काम गर्ने सीमाहरूलाई निर्धारण गरौँ र सांसदहरू ल मेकरको रूपमा रहौँ र तपाईँ हामी सबै नेपालीहरूले बिस्तारै देशलाई सही ट्र्याकमा, सिस्टममा मुलुक गइसके पछाडि पात्रहरू फेरिँदै जाँदा केही फरक पर्दैन, सिस्टमले काम गर्छ, सिस्टमले काम गरिसके पछाडि देशका पनि होइनौँ कि हामीहरूले राजा मुलुकमा आइसके पछाडि एक किसिमको एकता कायम हुन्छ, नेसनल इन्टिग्रिटी मेन्टेन हुन्छ, नेसनल क्रेडिबिलिटी हाई हुन्छ र त्यस पछाडि राज संस्थाको पुनर्स्थापना पछाडि बिस्तारै तपाईँको विकास र समृद्धिको निमित्त मल्टिपार्टी सिस्टम, बहुदलीय प्रजातन्त्र, सबै पार्टीहरूले प्रतिस्पर्धा गर्ने, त्यसमा पनि तपाईँको चाहिँ फेरि त्यो व्यवस्थाबाट चाहिँ जनताको छोराले नै प्रधानमन्त्री हुने, जनताको छोरा नै सांसद हुने, जनताको छोरा नै प्रधानमन्त्री हुने र देशलाई चाहिँ सही गतिमा लाने हो। त्यस कारणले गर्दा अहिले वर्तमान शासकहरूले अब ठिक ठाउँमा आउनुपर्छ र धेरै यो परिस्थितिलाई बिग्रिन दिनु हुँदैन। धेरै चाहिँ किनकि जीवनको उपरान्तमा अहिलेका प्रधानमन्त्री पनि बिरामी भएर स्वस्थ भएर अहिले काम गरिराख्नु भएको छ। उहाँले पनि के बुझ्नुपर्छ भन्दाखेरि उहाँको हातमा अहिले देशको प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ मुलुकलाई सही ट्र्याकमा, सही दिशामा ल्याएर आफ्ना भावी पुस्ताहरूलाई, आफ्ना नाति पनाति, आफ्ना चाहिँ के अरे परिवारका चाहिँ अन्य सदस्यहरूको निमित्त, देशवासीको निमित्त नयाँ किसिमको चाहिँ एउटा सम्झौता गरेर उहाँकै पालामा राज संस्थालाई पुनर्स्थापना गरेर जानु उत्तम हुन्छ, बेस हुन्छ। म उहाँलाई आग्रह पनि गर्छु।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
धेरै धेरै धन्यवाद छ, यो अवसर दिनुभयो, आफ्नो विचारहरू राख्न दिनुभयो। Thank you.